Hello guys, welcome छ my new day new ब्लगमा guys. तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु है त। अनि आजको अब के छ भने मलाई पनि अब यो याङ्गोमा राइड गरेँ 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 होइन, अनि 4 राइड गऱ्यो, 8 राइड गऱ्यो, अनि पैसा त आयो, बोनस त आयो होइन, बोनस त यता याङ्गोको खातामा बोनस त आयो। अनि अब त्यो बोनस आएको बोनस अब ब्याङ्क लिङ्क गर भन्छ क्या, अनि ब्याङ्क लिङ्क गरेर ब्याङ्कको खातामा जान्छ भन्ने कुरा गर्यो। अनि अब ब्याङ्क कसरी लिङ्क गर्ने त होइन, अनि मलाई यस्तो समस्या पऱ्यो क्या। अनि त्यसपछि अब तपाईँहरूलाई पनि त्यो समस्या परेको होला जस्तो लागेर मैले चाहिँ भिडियो बनाउँदैछु। प्लिज लास्टसम्म हेरेर साथ दिनु होला। मैले चाहिँ कसरी त्यो ब्याङ्क लिङ्क गरेँ, कसरी सोल्युसन अब मेरो ब्याङ्क लिङ्क गरेर भए पनि मैले आज नै लिङ्क गरेर अनि मेरो खातामा चाहिँ पैसा आइसकेको छ, बोनस के अरे याङ्गोले बोनस चाहिँ पठाइसकेको छ होइन। अनि तपाईँहरूलाई चाहिँ म अब स्क्रिनमा गएर देखाउँछु है त, हेर्दै राख्नु होला है त। ल अब म तपाईँहरूलाई स्क्रिनतिर लगेँ है त। म याङ्गोको एप्सबाट देखाउँछु कसरी ब्याङ्क लिङ्क गर्ने, कसरी के गर्ने, कहाँ जाने, के गर्ने सबै देखाउँछु। तपाईँहरूले अन्तिमसम्म हेर्नु होला है त।
यसरी याङ्गोमा जानुपर्छ। अनि याङ्गोमा गएर यो याङ्गो खुल्छ होइन। अनि याङ्गो खोलेपछि हामी चाहिँ यो प्रोफाइलमा जानुपर्ने हुन्छ। अनि प्रोफाइलमा गइसक्यो भने यहाँ त माथि यहाँ बाइकको या के अरे गाडीको चिन्ह देखाएर हुन्छ, यहाँ थिच्नुपर्ने हुन्छ। आफ्नो नाममा थिच्दा नि हुन्छ होइन। अनि यहाँ पे आउट डिटेल लेखेको हुन्छ क्या, पे आउट डिटेल लेखेको हुन्छ। अनि यसमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी आएको हुन्छ होइन। यहाँ ब्याङ्कको नाम हाल्नु भनेर आएको हुन्छ फर्स्टमा, सेकेन्डमा ब्याङ्कको एकाउन्ट नम्बर हाल्नु भनेको हुन्छ होइन। अनि त्यसपछि थर्डमा ब्याङ्क एकाउन्ट होल्डरको नाम राख्नु भनेको छ, कुन मान्छेको ब्याङ्क एकाउन्ट हो त्यहीको नाम राख्नु भनेको हुन्छ। अनि यहाँ सबै फिलअप गर्नुपर्ने हुन्छ है। गाइस यसरी माथि ब्याङ्कको नाम चुज गर्ने, त्यसपछि तल सेकेन्डमा चाहिँ यो ब्याङ्क एकाउन्ट नम्बर हाल्ने, अनि थर्डमा चाहिँ ब्याङ्क एकाउन्ट नाम हाल्ने क्या होइन। यसो गऱ्यो भने अनि यहाँ सेभ भन्नेमा थिच्ने। मैले चाहिँ यो आफ्नो ब्याङ्क एकाउन्ट चाहिँ मैले के अरे देखाएको छैन है। अब अनि यो सेभ भन्ने ठाउँमा तपाईँले सेभ गर्ने है। अनि सेभ गर्दाखेरि चाहिँ तपाईँलाई यस्तो देखाउँछ। अब सेभ भइहाल्यो भने भइहाल्यो होइन, भएन भने पे आउट डिटेल अपडेट यो सर्भर पार्टनर भनेको छ होइन है। यो आयो भने चाहिँ तपाईँलाई यो आयो भने के गर्ने भन्दाखेरि चाहिँ ब्याक जाने होइन। ब्याक गइसकेपछि यसमा अनि ब्याक आउने होइन। ब्याक आइसकेपछि हामी चाहिँ यहाँ माथि यसमा जानुपर्ने हुन्छ। यो पार्टनर कुन पार्टनरको हो भन्ने कुरा होइन। यो पार्टनर यो सर्भिस प्राइभेट लिमिटेड दिएको हुन्छ क्या, यो गातिनोभा भन्ने छ होइन। मेरो चाहिँ यो याङ्गोको पार्टनर होइन। अनि यसमा जाने, यसमा गइसकेपछि अनि यहाँ तपाईँलाई कन्ट्याक्ट इन्फो भनेको छ नि यो, अनि कन्ट्याक्ट गर्ने क्या यो नम्बरमा तपाईँलाई दिएको छ नि यो नम्बर 9810646074 चाहिँ मैले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। अनि यो नम्बरमा कल गर्नु होला गाइज है। यो याङ्गोको नम्बर हो, मैले याङ्गो सेभ गरेको छु।
गाइज तपाईँले चाहिँ मैले त्यो देखाएको नम्बरमा चाहिँ कल गर्नु होला होइन। अनि कल गरेर चाहिँ मेरो पेमेन्ट यस्तो यस्तो भएछ, मेरो ब्याङ्क डिटेल चाहिँ लिएन होइन। अनि त्यसपछि अब के गर्ने होला भनेर भन्छ होइन। अनि त्यसपछि त्यसले आफूले भन्ने अब के गर्ने त, पेमेन्ट मेरो यति रुपियाँ छ, अब ब्याङ्क एकाउन्ट चाहिँ लिएन, के गर्ने भन्ने होइन। अनि त्यसले भन्छ कि यो नम्बरमा मेरो वाट्सएप छ होइन, अनि वाट्सएपमा जोइन गरेर मलाई चाहिँ तपाईँको ब्याङ्कको क्युआर पठाइदिनु भन्छ। अनि क्युआर पठाइदियो भने चाहिँ अनि त्यसले पैसा हालिदिन्छ गाइज होइन। अनि हाम्रो यताको ब्यालेन्स कट्छ, अनि उसले पैसा चाहिँ तपाईँलाई ट्रान्सफर तपाईँको एकाउन्टमा गरिदिन्छ होइन। तपाईँको बोनस कति रुपियाँ हुन्छ याङ्गोमा त्यो सबै पैसा चाहिँ तपाईँलाई याङ्गोले मेरो जस्तै तपाईँको एकाउन्ट हाल्नुमा आउँछ नि, त्यो तपाईँको एकाउन्टमा चाहिँ पठाइदिन्छ होइन। ढुक्क तरिकाले याङ्गो गर्नुहोस्, बोनस फिलिलिलिलिली बोनस आउँछ है त गाइस। त्यसरी नै तपाईँले अब ब्याङ्क लिङ्क भएन भने चाहिँ डाइरेक्ट फोन गर्ने है त, त्यही नम्बरमा फोन गर्नु होला। फोन गरेर यही नम्बरमा फोन गर्नु होला। फोन गरेर अब मेरो ब्याङ्क डिटेल लिएन, के गर्ने होला भन्नु होला, अनि उसले सबै कुरा भन्छ है त guys. Okay, bye bye, thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरेर जानु होला है त।